नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी यति बेला मनोकामना आइपुगेका छौँ र Kamal Bazaar media, KBM TV YouTube channel, KBM खबर लगायत कमल बजार दैनिक लगायतका पेजहरूमा हामी एउटा यो भिडियो जो चाहिँ मनोकामना पुग्न नसकेका व्यक्तिहरूका लागि त्यहाँ कस्तो रहेको छ त त्यो परिदृश्य र यहाँ आउनुभएका विभिन्न दर्शनार्थीहरूको प्रतिक्रिया के छ त त्यो पनि यहाँ तपाईँको माझमा हामीले देखाउन गइरहेका छौँ। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, हाम्रो पेजलाई फलो गर्न नबिर्सनुहोला। र आदरणीय दर्शक महानुभावहरू, यो मनको इच्छा पुरा गर्नका लागि मनोकामना जसरी आइपुग्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ थुप्रै दर्शनार्थीहरू हजारौँको भिड हामीले देख्न सकेका छौँ र केबुल कार हुँदै मनोकामना आइपुग्दा एक किसिमको छुट्टै आनन्द प्रदान हुने गर्दछ र आज हामी त्यो आनन्दता प्रदान भइराखेको दृश्य तपाईँको माझमा देखाइरहेका छौँ होइन। देश विदेशमा यहाँको यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। अब थुप्रै व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ, त्यो पनि हामी देखाउनेछौँ। हजुरको नाम के हो
मेरो नाम संगीता बुढाथोकी।
अनि कस्तो लाग्यो हजुरलाई मनोकामना आइपुग्दा?
आनन्द लाग्छ, खुसी लाग्छ मन्दिर आउनु पाउँदा।
हजुर, अनि आज पहिलोपटक आउनुभयो तपाईँ?
होइन, चारचोटि पाँचचोटि हुन्छ।
ए, पहिलेको भन्दा अहिले के छ यहाँको विकासका कुराहरूमा फरक? पहिले आउँदाखेरि यहाँको बाहिर आउँदाखेरिको सहज र अहिले को फरक के पाउनुभयो पहिलेको र अहिलेको भन्दा?
पहिला आउँदा हिँडेर आइरहेको थियो, यस्तो घरहरू काहीँ पनि थिएन, हिँडेर बाटो हो।
हजुर हजुर हजुर।
अनि अहिले आउँदा त अब यत्रो धेरै परिवर्तन भइसक्यो, खुसी लाग्यो, रमाइलो भएको लाग्यो।
ए, यो हेरेर बस्नुभएकाहरूलाई के भन्न चाहनुहुन्छ त?
सबैजनाले भगवान् मनोकामनाले रक्षा गर्नु, आँटेको ताकेको पुरा होस्, सबैजना आउनु।
हस्, धन्यवाद। हस्, धेरै ओके, धेरै धेरै धन्यवाद छ।
म चाहिँ झनक अधिकारी हजुरको मुगलसेन नगरपालिका अछामबाट आएको।
कस्तो लाग्यो सर?
हामी चाहिँ मनोकामना माताको दर्शनका निमित्त आज यो गोर्खा जिल्लाको मनोकामनामा आएका छौँ। केबुल कार मार्फत आएका हामी अहिले चाहिँ यो दर्शन गरिसकेपछि अहिले चाहिँ हामी यो भ्रमण गरिरहेका छौँ। यो मनोकामना माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको राम्रो गरून् भन्ने मैले सबैलाई शुभकामना दिन चाहन्छु। हामीले एकचोटि आउनै पर्ने ठाउँ, पुग्नै पर्ने ठाउँ मनोकामना माताको दर्शनका निमित्त सम्पूर्ण श्रद्धालु भक्तजनहरूले एकचोटि आएर दर्शन गरेर जान हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद। यति बेला राजेश सर आउनु हुनुहुन्छ, डडेलधुराबाट आउनु भएको छ। कस्तो लागिरहेको छ सर तपाईँलाई?
एकदम रमाइलो छ, भक्तजनहरूको भिड छ।
हजुर
मनोकामनामा एकदम शक्तिपीठ माताको चाहिँ सबैको मनोकाङ्क्षा पुरा गरून्, त्यही छ सर।
हजुर, धेरै कस्तो लागिरहेको छ पहिलोपटकको?
धन्यवाद। म पहिलो पटक नै।
जस्तो केबुल कारबाट चढ्दै मनोकामना मन्दिरसम्म आइपुग्दा?
ए केबुल कारमा सर रमाइलो छ, केबुल कार चढेर मनोकामना आउँदाखेरि एकदम रमाइलो छ, आउनु होला।
हजुर हजुर, ओके, धन्यवाद।
ठिक छ, सबै ठिक छ।
सबैलाई आउनको लागि आग्रह गर्नुभएको छ उहाँले। हामीले थापा सर, यहाँलाई हार्दिक स्वागत छ। यहाँको परिचय कुन ठाउँबाट आउनुभयो तपाईँ?
नमस्ते यहाँलाई। म अछाम जिल्लाबाट आएको। हामी यो धार्मिक हिसाबले, पर्यटक हिसाबले निकै राम्रो ठाउँ हो यो हाम्रो मनोकामना माई मनोकामना मन्दिरमा हामी पुगेका छौँ। यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै त्यस्तो खालको परिचित क्षेत्र हो होइन। यहाँ स्वदेश तथा विदेशबाट धेरै श्रद्धालु भक्तजनहरू पूजाआजाका लागि आउने गर्नुहुन्छ। आज पनि हामी यहाँ देख्न सक्छौँ हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू यो मनोकामना परिसरमा आउनु भएको छ होइन। त्यसैले गर्दा यहाँहरू धेरैजना यहाँ हजारौँ श्रद्धालु भक्तजनहरू आज पनि आउनु भएको छ। मनोकामना मन्दिरमा गएर पूजाआजा गरेमा मनोकाङ्क्षा पुरा हुने जनविश्वासका आधारमा यहाँ पूजाआजा गरिन्छ। पक्कै पनि हामी पनि त्यही विश्वासका आधारमा यो मनोकामना मन्दिरमा पूजाआजाका लागि आयौँ र असाध्यै खुसी लागेको छ। यो मन्दिर क्षेत्रमा, यो धार्मिक क्षेत्रमा प्रवेश गरिसकेपछि अर्कै खालको आनन्द हामीले प्राप्त भएको छ। त्यसैले गर्दा यी मठ मन्दिरहरू जसरी हाम्रा निर्माण भएका छन् होइन, यो क्षेत्रको थप स्तर उन्नतिका लागि, थप विकासका लागि राज्य तहबाट पनि पहल हुन जरुरी छ। र आज हामी यो मन्दिरमा पस्दा हामीलाई असाध्यै यति मन शान्त भएको छ होइन, असाध्यै खुसी लाग्यो, निकै खुसी छु।
कस्तो लाग्यो हजुरलाई? विशेष त खुसी लाग्यो भनिसक्नु भएको छ होइन। अब के भन्नुहुन्छ जो यहाँ नआउनु भएकोहरूलाई होइन, तपाईँको यो आइसकेको पछिको अनुभूति कसरी एक्सप्रेसन गर्न चाहनुहुन्छ?
हो, यो यहाँ चाहिँ यो समुद्री सतहबाट झन्डै 18 देखि 2000सम्म मिटर माथि होला जस्तो लाग्छ, 2-3 हजार मिटर माथि होला होइन। यो धेरै अग्लो ठाउँमा, यो ठाउँ आफैमा पनि चिसो ठाउँ हो। त्यसैले यो केबुल कार मार्फत चाहिँ हामी तलबाट माथि आउँछौँ होइन।
त्यसैले यो ठाउँ भनेको एकपटक चाहिँ सबैले पुग्नै पर्ने ठाउँ हो। एकपटक हरेक हिन्दू धर्मावलम्बीहरूले, हरेक नागरिकले एकपटक यो मनोकामना मन्दिरमा पुग्नै पर्ने क्षेत्र हो यो। त्यसैले यो क्षेत्रमा चाहिँ धेरै ठाउँको विकासका हिसाबले अरू हिसाबले प्रचुर सम्भावना बोकेको क्षेत्र पनि हो र यो क्षेत्रमा एकपटक हामी हरेक नेपालीले पुग्नै पर्ने ठाउँ हो। एकपटक
धेरै धेरै धन्यवाद छ सर प्रतिक्रियाका लागि।
हस्, thank you, धेरै धेरै धन्यवाद।
ओके, उहाँले जसरी भन्नुभएको छ हरेक व्यक्तिले पुग्नुपर्छ भन्नुभएको छ। एकजना
कसरी
पेन 120।
यस्तो कलात्मक दृश्यहरू छन्, सबै काठबाट बनेका कुराहरू छन्।
ठेकीहरू चाहिँ त्यो ठेकी चाहिँ अलिक महँगो खाले हो।
पेन लैजानु पर्यो यार एउटा।
1200 पर्छ। उति सालको लानु छ भने चाहिँ 500, 600, 700 पर्छ।
हो कि
हेरी हेरी हुन्छ।
अलिक कम भन्ने भयो नि। यो चाहिँ लिनु पर्यो यार।
एउटा कलात्मक दृश्यहरू तपाईँको माझमा हामीले देखिरहेका छौँ।
कालोमा छैन,
कालोमा
काठबाट बनेका गिलासको कपदेखि लिएर विभिन्न औजारहरू, विभिन्न प्रयोग गर्ने सामग्रीहरू बेचिराख्नु भएको छ दिदीहरूले।
पेन लैजाऊ यार।
मनोकामना मन्दिरभन्दा अलिक बाहिरपट्टि हो। यस्ता खालका दृश्यहरूले हाम्रो स्थानीय कला प्रवर्धन, हाम्रो मौलिक उत्पादनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो धारणा पनि हो।
यहाँ चाहिँ हाम्रो साथीहरूले मनोकामनामा किनमेल गर्दै हुनुहुन्छ।
त्यो चाहिँ हजुरलाई चाहिँ एकदम मिलाएर भन्नुपर्दा 700सम्म आउँछ दाइ। त्यो चाहिँ अलिकति महँगो छ, त्यो लानु भने 500मा नि आउँछ। तपाईँको त्यो डिजाइनमा फरक पर्छ क्या हजुरलाई प्राइस चाहिँ।
अनि यो घडीलाई कसरी
हजुर घडीहरू चाहिँ 1700, यस्तो लानुभयो भने 3300, योमा सानो लानुभयो भने 2600। धेरै हुन्छ। 1500को चाहिँ उताको सानो।
सानो होला है त्यसलाई?
यो हल्कै लानु छ भने 1500मा पनि दिन्छु। 1500सम्म आउँछ त्यो चाहिँ।
यो लैजानु पर्यो।
हजुर, उता सानो लानु छ भने 1300सम्म आउँछ।
घडी यो तान्नु त, यो घडी तपाईँको तान्न मिल्छ
बिस्तारै निकाल्नु, बिस्तारै त्यो माथि माथि सानो छ। सबै निकालेर कार्टुनमा प्याक हुन्छ। कार्टुनमा प्याक हुन्छ।
हो?
हजुर, लान गाह्रो हुँदैन, भाँचिने डर पनि हुँदैन है।
ल एउटा घडी लैजान्छु ल।
आज हामी गोर्खाको मनोकामनामा आइपुगेका छौँ र यहाँ एकजना दाजु मजाको टोपी लगाएर होइन, दारी पनि चिटिक्क पालेर माथि चस्मा लगाएर उभिराख्नु भएको। उहाँको एउटा चाहिँ यहाँको आफ्नो होटलको प्रचार गर्ने शैली एकदम रमाइलो लाग्यो मलाई, त्यो खिचेर देखाउनेछु। दाजु, तपाईँको नाम के होला?
मेरो नमस्ते सम्पूर्णलाई। मेरो नाम चाहिँ काले दाई भन्छ नि यहाँ।
ए हजुर, यहाँ यस आसपासमा चिन्ने चाहिँ?
मेरो चाहिँ यो रेस्टुरेन्ट हो हजुर है।
हजुर,
छोटो मनोकामना आएको बेला खाना स्पेसल खानुपर्छ नि काले दाईको।
तपाईँको रेस्टुरेन्टको नाम चाहिँ?
नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साघर काले दाईको।
ओके, यो हो नमस्ते रेस्टुरेन्ट।
हजुर हजुर।
अनि काले दाईको रेस्टुरेन्टमा के के पाउँछ त?
ल मनोकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना स्पेसल मिठो खानुपर्छ भने यता काले दाईको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साघर काले दाईलाई सम्झेर आउनुहोस्, मिठो खाना खुवाउँछ। चट्ट बासमती चामलको खाना दाउराले बनाएको गुन्द्रुकको अचार, गोलबेडाको अचार, सिलौटोमा पिसेको टिमुर मिसाको लोकल कुखुरा खसी माछाको मकै फापरको ढिँडो हरियो राईको साग सलादमा बडालो भुजिया मुलाको अचार। ता आज तातो खानामा घिउ पनि यहाँ झैँ पारेर खुवाउने काले दाईकोमा हो। चट्ट सम्झेर आउनुहोस्, मिठो खाना हाइजेनिक स्पेसल खुवाउँछ।
ल के यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। र उहाँ दाजुको एकदम प्रचार गर्ने शैली, दाजु तपाईँले यो याद गरेर टक्कै कन्ठै गर्नुभयो भन्नलाई
हजुर हजुर, 15-16 वर्ष भइसक्यो।
15-16 वर्ष चाहिँ यो जे जे भन्नुभयो नि यो सबै कुराहरू तपाईँकोमा पाउँछ है।
सबै हुन्छ हजुर, पाउँछ।
उता त ग्राहकहरूले खाइ पनि रहनु भएको छ उता, मजाले रमाइलो छ। हेर्नुहोस्, तपाईँहरू पनि गोर्खा मनकामना आउनुभयो भने नमस्ते रेस्टुरेन्टमा चाहिँ आउनु होला। फुलहरू पनि पुरा मजाको फ्लावर्सहरू छ यहाँ, चाहिँ केटाकेटीहरूसँगै खेलेर यहाँ खाना खाइराख्नु भएको छ र दाजुको चाहिँ नि प्रचार प्रसार पनि भइरहेछ।